Hello everyone, welcome to my YouTube channel again. Barsha Limbu Yakpanden. I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै दिनभरि सुत्यो। अब यतिखेर चाहिँ बेलुका चाहिँ म चारो खोज्न जान आँटेको छु। सबभन्दा पहिले म कागती टिप्दैछु साथीहरू। के के काम गर्छु म तपाईँहरूलाई देखाउने नै छु। 2 दिन भइसक्यो मैले भ्लग नबनाएको साथीहरू, पुरै भिडियो हेरिदिनु होला है त। अब म चाहिँ कागती टिप्न जाँदैछु है साथीहरू। कागतीहरू देख्नुहुनेछ हाम्रो सिमलहरू, हाम्रो बाख्राहरू, सुँगुरहरू। अब म चाहिँ कागती टिप्नु जाँदैछु है साथीहरू। कस्तो अप्ठ्यारो ठाउँमा हाम्रो कागती देख्न सक्नुहुन्छ हजुरहरूले। कागती साथीहरू हेर्नु है, कागती कति धेरै फलेको छ। यो कागती चाहिँ टिपेर मजाले, अलिक मजाले देख्नु भएन, हेर्नु सक्नुहुन्छ है कागती साथीहरू। हाम्रो घरमा कागती पनि छ है, कागती साथीहरू सक्नुहुन्छ कागती। यो कागती चाहिँ अचार हाल्नुपर्छ है साथीहरू, भोलि पर्सि म टिप्छु है। राख्छु एकछिन ल साथीहरू। अचार हाल्नुपर्छ साथीहरू, भोलि पर्सि बाख्राले छेर्दा अनि सुँगुरले छेर्यो भने, अमिलो दियो भने उनीहरूको छेर रोकिन्छ अरे क्या साथीहरू, बुझ्नु भएन? यो चाहिँ मजाले देख्न सक्नुभयो। को कसको घरमा छ छैन कमेन्ट गर्नु होला है साथीहरू। सबै पाकेर झरिसकेछ भुइँ भुइँमा, हेर सबै भुइँमा झरेछ पाकेर। ल सबै भुइँमा झरिगयो त। आज चाहिँ साथीहरू यति भयो है मेरो कागती चाहिँ। कस्तो अप्ठ्यारो भयो यहाँदेखि निस्कने। यो चाहिँ मेरो मूल घर हो साथीहरू। अब मूल घर सासू ससुराको घर हो यो चाहिँ। हेर्न सक्नुहुन्छ कागती अझै फ्रिजमा पनि छ, यहाँ पनि छ। अब यो चाहिँ अहिलेलाई चाहिँ राख्छु। अब एकछिनमा यहाँ चाहिँ साथीहरू, अब अहिले एकछिनमा म चारो खोज्नु जान्छु। मेरो बुढो अघि हिँडिसकेको छ, अनि मेरो बुढो हिँडिसकेको छ साथीहरू। अब म पनि चारो खोज्न जान्छु। साथीहरू, म चाहिँ हिँडेँ, मेरो बुढा अघि गइसकेको छ। अब म चाहिँ भर्खर जाँदैछु। के गर्दैछ मेरो बुढाले, कति खोजिसक्यो। म चाहिँ जाँदैछु है साथीहरू। मेरो बुढाले चारो कति खोजिसक्यो, एक्लै खोज्दै गर्छु भनेर अघि मैले पठाइदिएको थिएँ। म जाँदैछु है साथीहरू। दिन चाहिँ क्या दामी मौसम भएको छ, दिनभरि घाम टन्न परिरहेको छ हो साथीहरू। घरि पानी पर्नु खोज्छ, घरि घाम लाग्छ नि टन्नै। पानी परिदिएको भए त हुन्थ्यो नि। हेर्नु न, बिजोग छ, पाप लाग्छ होला हौ। सबै जग्गा सबै झारै झार छ, पानी नपरेर बिजोग छ। कति ठाउँमा चाहिँ बाढी पहिरो आएर पश्चिमतिर घर डुबो भइरहेछ साथीहरू। हाम्रोतिर चाहिँ यस्तो छ है। के गर्दैछ? यो चाहिँ मेरो छिमेकी भाउजूको घर हो साथीहरू। घरभित्र छ है साथीहरू हाम्रो चाहिँ, बाहिर निस्किनुपर्छ बाटो, बल्लले बाटो आइपुग्यो। यो चाहिँ हाम्रो बाटो हो साथीहरू, बाटो। कता गयो नि अब हाम्रो चारो खोज्नलाई। ल साथीहरू, भरे भेटौँ। साथीहरू, हाम्रो चाहिँ जङ्गल नर्सरी नजिक भएको कारणले चाहिँ हामी यहाँ नर्सरीभित्र छौँ। आलु झार खोज्न मेरो बुढा यहाँ छिरिसकेको छ। म चाहिँ जाँदैछु है नाला पारी। कहाँ खोज्दैछ चारो।
पानी पर्नु आँट्यो साथीहरू, एकैछिन पानी पर्नु खोज्छ, आकाश कालो न कालो हुन्छ, एकैछिन फेरि पानी जुम्रे पानी के एकछिन तर्सनुको लागि मात्र आउँछ। ए यहाँ खस्दो रहेछ। यहाँ चाहिँ हाम्रो घर छेउकै जङ्गलै, हाम्रो काकाको घर अगाडि, धेरै टाढो पनि जानु पर्दैन, हाम्रो चाहिँ घर छेउ नै नजिक छ र। ए आलु झार यहाँ टन्नै रहेछ नि साथीहरू नि। मेरो बुढा चाहिँ उठ्ने खोज्दैछ साथीहरू, अघि आएर। अब चाहिँ हामी चारो खोज्छौँ। बोल्दै गर्नु। ल साथीहरू हेर्न सक्नुहुन्छ यसो आलु झार। अस्ति मैले आउँदा देखिनँ, अहिले टन्नै रहेछ साथीहरू। के गर्नु, दिउँसोभरि घाम लाग्छ, बेलुका भएपछि चारोमा आइरहेको छ, तर एकैछिन घाम लाग्छ। साथीहरू यहाँ चाहिँ मेरो बुढा चारो खोज्दैछ है। आलु झार त यहाँ रहेछ नि, अस्ति त मैले देखिनँ, यहाँ माथि त फेरि जुक्कै जुक्कै छ गाईबस्ती हिँडेकोमा, यहाँ चाहिँ अलिअलि पाइँदो रहेछ। धेरै टाढो जानु पर्दैन साथीहरू, हाम्रो चाहिँ यहीँ अहिले चाहिँ अब त्यो सिरसिर जुम्ले पानी परेकोले गर्दा यहीँ हुँदी पाइन्छ अहिले चाहिँ घर वरिपरि छेउछेउतिरै, नालानुली नर्सरीतिरै। अलिक पछि चाहिँ पाइँदैन साथीहरू। हरियाली हेर्न सक्नुहुन्छ यता हाम्रो लबरको रुखहरू। यहाँ चाहिँ बाँदर आउँछ, बाँदर साथीहरू यत्तिकै दिउँसो चाहिँ फेरि। धुम्म भएर हेर्नु न साथीहरू। सुँगुरको मासु मनपर्छ कि मेरो बुढालाई, त्यही भएर सुँगुरको चारो खोज्नु लाग्यो साथीहरू। ल साथीहरू अब चाहिँ हाम्रो भारी पुग्यो। अब बुढाबुढी चाहिँ हामी जान्छौँ घरतर्फ। भारी पुग्यो।
चालो चालो यहाँ चालो। यहाँनिर मेरो हड्डी र करङ त्यतिकै देख्छ यहीँ। त्यतिकै हड्डी करङ भएको म।
त्यत्रो मासु खाएको बल झिक्नु पर्यो नि त, सुँगुरको मासु मनपर्छ भनेको न।
त्यतिकै हड्डी करङ भएको म।
गाइज सुँगुरको मासु मनपर्छ धेरै मेरो बुढाले, त्यही भएर सुँगुरको चारो खोज्न ल्याउनु पर्यो नि होइन र। सँगै मर्ने सँगै बाँच्ने भनेर कसम खाएको त्यत्तिकै होइन नि, फेरि कहाँ यता र उति घुमेको होइन, निसा लागेको के हौ, किन फर्केको?
बाटो छ।
साह्रै धेरै पनि छैन है साथीहरू, त्यो ठिक्कको छ भारी। यताबाट आऊ, यता यता
कता हौ?
यता आऊ, यहाँदेखि यो ठिक्कको काका घर अगाडि निस्किनुपर्छ। धेरै नलागेको साथीहरू, फेरि आलु झार मात्रै धेरै भयो भने खस्रक्कै हुन्छ नि त। यसमा मकैको पिठो अनि बोरान सोरान माने मिसाउनुपर्छ। फेरि यो आलु झार मात्रै भयो भने पनि खाँदैन क्या सुँगुरले, त्यसैले गर्दा धेरै लाँदैनौँ। भिडियो लामो भइसक्यो होला। ल हामी चाहिँ अब निस्किँदैछौँ है साथीहरू। चारो बुढाले गएछ, अब चाहिँ निस्किन गाह्रो हुन्छ होला, एकछिन म डन्ठाले पक्रिदिन्छु ल। साथीहरू हामी चाहिँ घर जाँदैछौँ। हाम्रो चाहिँ बिचमा भएको कारणले गर्दाखेरि बिचमा छ, बाटोको बिचमा हाम्रो घर त साथीहरू। मेरो बुढा पर पुगिसक्यो। नै साथी मेरो बुढा चाहिँ घर पुग्यो। मेरो घरको पछाडि चाहिँ यस्तो छ है दृश्य, ए यस्तो छ मेरो घर चाहिँ। यता मेरो मूल घर, यता मेरो घर हो साथीहरू। यता चाहिँ हाम्रो घर छ, छिमेकी इष्टमित्रको घरहरू हो। यस्तो छ हाम्रो चाहिँ। पानी नपरेर हेर्नुहोस् त आकाश कालो बादल। त्यो बादल झुटो हो भन्ने गाना पो गाउनुपर्छ होला यतिखेर चाहिँ। बादल झुटै छ जस्तो लाग्छ मलाई। पानी पर्नु खोज्छ, पानी पर्दैन साथीहरू। यता चाहिँ मेरो बाख्रा खोरहरू, यता मेरो घर किचन, यता मेरो सब्जी बारी, यता मेरो अङ्गन। आइपुग्यो घर।
अब लुगाहरू पानी पर्न थाल्यो साथीहरू। मेरो बुढाले यहाँ भुत्याइदिनु भएछ चारो। मेरो छोराछोरीहरू कहाँ कहाँ पुग्यो, पानी पर्न थाल्यो। अब चाहिँ लुगा उठाइसकेँ। ओह हेर न, पानी पनि नक्कली पानी आउँछ क्या साथीहरू। पानी एकैछिनमा आउने जस्तो भएर त रोक्यो, फेरि लुगा उठाइसक्यो, रोकिहाल्यो। अब बाख्रा थन्काउँछु है साथीहरू। मेरो बाख्राहरू चाहिँ छ है। मुन्नी के भयो? पानी पऱ्यो है अब जाउँ जाउँ। खै कता हो तिमीहरू पनि रोक्नु। आमाम, यसको किल्ला त कति डह्रो। ल ल हिँड बोरी सेती हिँड है, खुट्टा बेरेछ हिँड आइज। खुट्टा बेरेछ, अब खोरमा पुगेर मात्रै खोलिदिन्छु। हिँड त हौ। खोर खोर आऊ मुन्नी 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 खोर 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 खोर। अब चाहिँ यस्तो छ यसको किल्ला। खोर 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 खोर। मेरो चारो पनि काटिसक्यो। यो टिन सुँगुरको खोरमा ठोक्न ल्याएको साथीहरू। चारो नपाल्दा नहुने, पाल्दा पनि सुँगुरले त हैरान खेलाउँछ साथीहरू। फेरि यतिखेर सुँगुरको भाउ पनि घटेर छैन। खोर खै म खोलेर ल्याइदिन्छु। ए यता निस्कँदाखेरि यिनीहरू त भाग्छ त। खोलेर ल्याइदिन्छु है। लाइन पनि फेरि छैन पो त्यतिखेर होइन। ल है साथीहरू, लाइन पनि छैन पो त फेरि यतिखेर। बाख्रालाई खोली एकैचोटि पकाउँछु होइन। अनि सुँगुरलाई चारो पनि यही हुन्छ, बाख्रालाई पनि यही हुन्छ। ल मकैको पिठो अनि फटफटीहरू सबै मिसिएको। भोक लाग्छ भने खान्छन्, भोक लाग्दैन भने खाँदैन, यत्तिकै छोडिदिनुपर्छ। उफ ए काम भने केही छैन, गलिन्छ नि साथीहरू। घरमा जान्छु। मेरो छोराछोरीहरू कहाँ पुग्यो यतिखेर? ल साथी, अब सुँगुरको चारो काट्ने अनि पकाउने। पकाउनु पो आज पकाउँछु कि पकाउँदिनँ, काटी चाहिँ राख्छु होला। आकाश हेर्नु न, अहिले एकैछिनमा अँध्यारो हुन्छ, एकैछिनमा उज्यालो हुन्छ। तर घरै उडाइलाने गरी हावापानी आइदिनु हुन्थ्यो। धान रोप्नु पनि यसपालि धान चामलको भात खाइला जस्तो छैन साथीहरू। पर हुनुहुन्छ मेरो श्रीमानज्यू चाहिँ माने काट्दै हुनुहुन्छ। धेरै मेहनती छन् मेरो बुढा। यत्तिकै त बुढा हुनुपर्छ नि साथीहरू। अनि सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिर ढल्किने भनेको गाना यत्तिकै त बनाएको होइन नि। ल साथीहरू, कोही काठ किन्नु मान्छेहरू छ भने, घर बनाउँदैछ भने किन्नु आउनु होला है साथीहरू मेरो घरमा। अब म चारो काट्छु। बम्फक देख्नुहुन्छ, बम्फक। अब म चारो काटेर रेडी गर्छु त्यो साथी। तर आज चाहिँ पकाउँछु कि पकाउँदैन, काटेर चाहिँ राख्छु होला बिहानको लागि। अहिले दिने चारो चाहिँ छ, म काट्छु। साथीहरू, हिजो रात पऱ्यो चारो ल्याउँदा ल्याउँदै, आज चाहिँ अब बिहानै उठेको बित्तिकै म चारो काट्नु सुरु गरिसकेँ। हिजो चाहिँ बेलुका भएर, हिजो दिनभरि घाम लाग्यो नि त, अनि बेलुका चारो खोज्दा खोज्दा यताउति गर्दा गर्दा रात पऱ्यो। अब म चाहिँ बिहान उठ्ने बित्तिकै चारो पकाउँदैछु काटेर साथीहरू।
साथीहरू एक्लै छु नि त, भिडियो गर्दै भन्दा मान्दैन बुढा, घरि मान्छ घरि मान्दैन, अनि के गर्नु त एक्लै। क्यामेरा पनि लड्छ होला हौ आज। मन लागे गरिदिन्छ भिडियो, मन नलागे गरिदिँदैन, अनि के गर्नु साथीहरू, एक्लै यस्तै त हुन्छ। ल हेर्नुहोस् है साथीहरू, मेरो सुँगुर चाहिँ दसैँसम्म पालेर काटौँ है भनेको। सुँगुरले पनि रात दिन पानी झरी घाम भन्नु पाइँदैन है साथीहरू, पालिसकेपछि गाह्रो छ, नगरे पनि नहुने, मलको लागि भए पनि पाल्नुपर्छ। उठ्नु पाएको छैन, 6 बजी चारो चाहिन्छ नि के। आफै भिडियो गर्दै आफै काम गर्दै गर्नु अप्ठ्यारो हुन्छ साथीहरू। मेरो बुढा चाहिँ ऊ पर उठेर तन्किँदैछ। भिडियो गर्नै गाह्रो मान्छ क्या नानीहरू, बुढाहरू त्यस्तै, नानीहरू त्यस्तै। म चाहिँ काम गर्छु, चारो बसाउँछु। अब चाहिँ साथीहरू भाँडाको चारो खनाउँछु अनि चारो बसाउँछु है। साथीहरू अब चाहिँ यता चुलातिर लागौँ है त, आगो फुक्नुलाई खरानी पनि झिकेको छैन। केमा झिकौँ खरानी? र साथीहरू यस्तै छ मेरो काम। गाउँघर। बिहान उठ्यो, खानापिना पकाएर नानीहरूलाई स्कुल पठायो, चारो काट्यो, पकायो, यताउति गर्दा गर्दा हल्लिँदा हल्लिँदै घरको काम हुँदैन, बस्नु पाइँदैन भनेर यस्तो हुन्छ। अहिले स्कुल जाने बेला हुन्छ नानीहरूलाई, एक्जाम हुँदैछ त्यही माथि फेरि खाना बसाउनु। ल साथीहरू, म चाहिँ धुवा त्यस्तै छ, चारो काट्दै खाना बनाउँदैछु है साथीहरू, हेर्न सक्नुहुन्छ। आगो डुङ्नु पर्छ, एकपट्टि चारो एकपट्टि खाना पकाउँदैछु है साथीहरू। अब के गर्नु, गाउँघरको काम यस्तै छ, घरको काम यस्तै छ साथीहरू।
हाम्रो लागि चाहिँ धुवा चाहिँ साथी नै भन्दा पनि हुन्छ साथीहरू। भिडियो लामो भएछ साथीहरू। अब चाहिँ म खानासाना बिस्तारै बनाउँदै गर्छु, चारो खाना पकाउँछु। र भिडियोलाई चाहिँ स्किप नगरिकन फुल भिडियो हेरेर साथ सपोर्ट दिनु होला साथीहरू भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ राख्न चाहन्छु। बाई।